गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनका मत परिणामहरू सार्वजनिक हुने क्रम जारी। विभिन्न ठाउँमा मतगणना जारी। 475 पालिकाको मत परिणाम सार्वजनिक। कंग्रेस 212, एमाले 134 र माओवादी केन्द्र 94 पालिकामा विजयी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउने पहल सुरु। एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ। सुगौली सन्धिपछि नेपालले उल्टो 5 गुणा बढी आयात गर्न थालेको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। पालिका तह चुनावको मत परिणाम माओवादीका लागि उत्साहजनक रहेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। चुनावमा धाँधली भएको भन्दै पोखराको मतगणना स्थलमा एमालेको नाराबाजी। वर्तमान सरकारलाई राज्य संयन्त्रले नपत्याएको नेकपा एमालेका नेता योगेश भट्टराईको दावी। प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरूले नै खुलेआम भ्रष्टाचार गरेको संसदबाट माओवादी नेताको आरोप। एक दम्पति जसले फरक पार्टीबाट चुनाव जिते तर दिएनन् एक अर्कालाई भोट। ललितपुरको मतगणना स्थलमा पुगे काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाह चिरीबाबु महर्जनलाई भेटे। मतगणना स्थलमा पुगेर के भने त बालेनले, यसको बारेमा पुरै जानकारी। चीनलाई सार्क सदस्य बनाउन आवाज उठाउने चीनका लागि प्रस्तावित नेपाली राजदूत विष्णु पुकार श्रेष्ठको भनाई। महिनावारीमा लगाउने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारको लक्ष्य रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको भनाई। उदयपुरमा कार दुर्घटना, एकजनाको ज्यान गयो, 4 जना घाइते। चुनावको दिन संसद भवन अगाडि विस्फोट गराएको आरोपमा काठमाडौँमा 4 जना पक्राउ। तोकिएको समय सीमाभित्रै विद्यालय व्यवस्थापन समिति गठन गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन। गायिका अस्मिता अधिकारीलाई छिन्नलता पुरस्कार। बजेटमा कृषि र आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने अर्थमन्त्री जनार्दन शर्माको संकेत। सेयर बजार झण्डै 9 अङ्कले बढ्यो, 1 अर्ब 32 करोड रुपैयाँको सेयर कारोबार। क्रिप्टो करेन्सीको कमाल, सोसल मिडिया स्टारले 24 घण्टामै गुमाए 35 करोड रुपैयाँ। अन्टार्क्टिकामा सूर्य अस्तायो, अब 6 महिना अँध्यारो हुने। श्रीलङ्कालाई विश्व बैंकको 16 करोड डलर सहयोग, इन्धन किन्न खर्च गरिने। नेपाल T20 league आधिकारिक घोषणा असोज 8 गतेदेखि सुरु हुने। र समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्समा हामी बिहान खाली पेटमा मनतातो पानी पिउनुका फाइदाहरू के के हुन्छन् यसको विषयमा जानकारी दिनेछौँ र अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2079 साल जेठको 5 गते बिहिबार, इस्वी सम्वत सन् 2022 मेको 19 तारिक, आज ज्येष्ठ कृष्ण चतुर्थी तिथि। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ 475 पालिकाको मत परिणाम सार्वजनिक भएको प्रसङ्गबाट। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी रहेको छ। विभिन्न ठाउँमा मतगणनाहरू भइरहेका छन्, कतै विजय र्याली भइरहेका छन् भने कतिपय पराजित उम्मेद्वारहरूले फेसबुक लगायतका सामाजिक सञ्जालमा अब जनताका लागि काम गर्ने र यो पालि जति माया दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद भनेर समेत अभिव्यक्तिहरू व्यक्त गरिरहेका छन्। यसैबीच गएको वैशाख 30 गते भएको चुनावको 475वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार नेपाली कंग्रेसले 212वटा पालिकाको प्रमुख पद जितेर अग्रता कायम राखेको छ। 126 नगरपालिका र 349 गाउँपालिकाको नतिजा सार्वजनिक हुँदा कंग्रेसले 66 नगरपालिकाको मेयर र 146वटा गाउँपालिकाको अध्यक्ष जितेको हो। यस्तै कंग्रेसले 56वटा नगरपालिकाको उपमेयर र 150वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। एमाले अहिलेसम्म 36वटा नगरपालिकाको मेयर र 98वटा गाउँपालिकाको अध्यक्ष गरी 134वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै एमाले 42वटा नगरपालिकाको उपमेयर र 97वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। नेकपा माओवादी केन्द्रले 14वटा नगरपालिकाको मेयर र 80वटा गाउँपालिकाको अध्यक्ष गरी 94वटा पालिका प्रमुख पद जितेको छ। यस्तै माओवादीले 20वटा नगरपालिकाको उपमेयर र 81वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। नेकपा एकीकृत समाजवादीले 3वटा नगरपालिकाको मेयर, 5वटा गाउँपालिकाको अध्यक्ष तथा 5वटा नगरपालिकाको उपमेयर जितेको छ। नेकपा एकीकृत समाजवादीले उपमेयर र उपाध्यक्ष गरी 15वटा पालिकामा जितेको छ। जसपाले 9वटा पालिका मेयर तथा अध्यक्ष र 9वटै पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेको छ। त्यस्तै राप्रपाले केही वडाहरूमा जितेका समाचारहरू प्राप्त भएका छन् भने केही स्वतन्त्र उम्मेद्वारहरूले पनि जितेको समाचारहरू प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउने पहल सुरु भएको छ। स्थानीय निर्वाचनको परिणाम देशभरबाट आउँदै गर्दा दुवै दलका दोस्रो र तेस्रो तहका नेताहरूले यस्तो पहल सुरु गरेको समाचार रिपोर्टर्सनेपाल.कमले लेखेको छ। चुनावी परिणामप्रति सबैभन्दा बढी असन्तुष्ट माओवादीमा देखिएको छ। माओवादी नेताहरू खुलेआम कंग्रेसबाट धोका भएको भन्न थालेका छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले ट्वीट गर्दै वाम एकताको सम्भावना औल्याउनुभयो। उहाँले एमाले समीक्षा गरेमा धेरै सम्भावनाहरू भएको बताउनुभयो। माओवादी नेता वर्तमान पुन प्रचण्ड र ओली बीचको सहमति बनाउन निरन्तर लागिरहनु भएको छ। यसअघि प्रचण्डले भरतपुरको सभामा बोल्दै माओवादीलाई मत नदिएर टेन्सन नदिन चेतावनी दिनुभएको थियो। उहाँले घुमाउरो तरिकाले गठबन्धन नै तोड्न सक्ने समेत बताउनु भएको थियो। यसले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको थियो। नेकपा एसका सम्मानित नेता झलनाथ खनाल समेत गठबन्धन बीचको तालमेलमा धोका भएको भन्दै असन्तुष्ट रहनु भएको छ। उहाँले गठबन्धनबारे पुनर्विचार गर्ने समेत बताउनुभयो। खनालले एमालेसँग पुनः एकताको सम्भावना औल्याउनुभयो। गठबन्धन बीच चुनावी तालमेलले नेपाली कंग्रेसलाई सबैभन्दा बढी फाइदा पुगेको छ। कंग्रेसले 753 पालिकामा 300 कटाउने निश्चित प्राय देखिएको छ। एमाले 200 को हाराहारीमा पुग्ने देखिन्छ। माओवादी भने 100 कटाएर तेस्रो स्थानमा रहने देखिएको छ। नेकपा यसले भने आशा गरेभन्दा कम पालिका जित्ने देखिँदैछ। यसले 20 को हाराहारीमा पालिका जित्ने सम्भावना छ। यसकारण पनि माधव नेपाल र झलनाथ खनाल असन्तुष्ट बनेका छन्। यो असन्तुष्टिले वामपन्थीहरूलाई पुनः एक ठाउँमा ल्याउने अवस्था सृजना गर्न थालेको छ। यसमा माओवादी र एमालेका दोस्रो र तेस्रो तहका नेताहरू सक्रिय भएका छन् भनेर ओली प्रचण्ड मिलाउने पहल सुरु भनेर रिपोर्टर्सनेपाल.कमले यो समाचार लेखेको छ। हामीले यहाँहरूमा यो समाचार प्रस्तुत गर्यौं। तपाईलाई यो कुरा कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कृपया तपाईलाई के फेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली मिल्ने सम्भावना छ? फेरि वाम गठबन्धन अथवा वाम एकताको सम्भावना देख्नुहुन्छ? तपाईलाई के लाग्छ? आफ्नो कुरा कम्तीमा एउटा कमेन्ट गरेर साथ दिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ हुनुभएको छ। दाँतमा समस्या देखिएपछि ओली अस्पताल जानुभएको थियो। अस्वस्थताकै कारण उहाँ मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवसमा आयोजित कार्यक्रममा सहभागी हुनुभएको थिएन। दिउँसो उहाँ संसद बैठकमा पनि अनुपस्थित हुनुभयो। ओलीलाई चुनाव अघि नै दाँतको उपचार गर्न चिकित्सकले सुझाव दिएका थिए। ओलीले व्यस्तताको कारण उपचार गराउनु भएको थिएन। उहाँको स्वास्थ्यमा भने बुधबार केही सुधार आएको ओली निकट स्रोतले जनाएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनु पर्ने आवश्यकता भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा आउँदो आर्थिक वर्ष 2079-80 का लागि विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमाथिको छलफलमा बोल्दै अध्यक्ष भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले नेपालले भारतसँग सुगौली सन्धिपछि देश परनिर्भरतामा गएकाले विगतमा भारतसँग भएका व्यापार सन्धिहरू पुनरावलोकन हुनुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले गतिहीनता र वैदेशिक परनिर्भरता नै नेपाली अर्थतन्त्र पछाडि पर्नुको मुख्य कारण रहेको बताउनुभयो। उहाँले आउँदो वर्षको बजेटमा सरकारले उत्पादनमा आधारित अर्थतन्त्र निर्माणमा बल पुग्ने गरी बजेट ल्याउनु पर्ने बताउनु भएको छ। भट्टराईले नेपाल अझै गरिबीको रेखामुनि रहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पालिका तह चुनावको मत परिणाम आफ्नो पार्टीका लागि उत्साहजनक रहेको टिप्पणी गर्नुभयो। नयाँ बानेश्वरमा रहेको संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै पुनले पालिका तह चुनावको प्रारम्भिक मत परिणाम माओवादी केन्द्रका लागि उत्साहजनक रहेको बताउनुभयो। उहाँले चुनावी परिणामले माओवादी केन्द्रको एजेन्डा जनताले रुचाएको पुष्टि भएको प्रतिक्रिया समेत दिनुभयो। नेता पुनले पार्टीको अपेक्षा अझै धेरै जित्ने भए पनि आन्तरिक मतभेदहरू मिलाउन नसकिएकाले अझै राम्रो हुन नसकेको बताउनुभयो।
नेता पुनले पालिका तह चुनावमा 25% ठाउँमा मात्र गठबन्धन गरेको उल्लेख गर्दै गठबन्धन सफल भएको पनि बताउनुभयो। केही ठाउँमा माओवादीलाई मत नहालिएको भए पनि धेरै ठाउँमा गठबन्धन सफल भएको उहाँको भनाइरहेको छ। गठबन्धनको औचित्य अझै रहेको भन्दै नेता पुनले भने प्रदेश र केन्द्रको निर्वाचनसम्म गठबन्धन जाने बताउनुभयो। उहाँले पार्टीको जित वा हारको कारण गठबन्धनलाई मात्रै मान्न नसकिने पनि उल्लेख गर्नुभएको छ। पोखरा महानगरपालिकाको मतगणना स्थलमा नेकपा एमाले नाराबाजी गरेको छ। चुनावमा धाँधली भएको भन्दै मतगणना भइरहेको स्थल जिल्ला समन्वय समितिको परिसरमा एमाले नाराबाजी गरेको हो। नाराबाजी बढ्दै गएपछि प्रहरीले बल प्रयोग गरेको छ। मतगणना जारी छ। पोखरा महानगरपालिका वडा नम्बर 7 को मतगणनामा विवाद भएपछि बाहिर निस्किएर उनीहरूले नाराबाजी गरेका हुन्। मतगणनामा गठबन्धन दलका प्रतिनिधि र एमालेका कार्यकर्ताबीच भनाभन भएपछि बाहिर निस्किएको जनाइएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले वर्तमान सरकारलाई राज्य संयन्त्रले नपत्याएको बताउनुभयो। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताबारे सुरु भएको छलफलमा बोल्दै भट्टराईले यस्तो आरोप लगाउनु भएको हो। खासगरी अर्थमन्त्रीहरूले हरेक महिना 10% पुँजीगत खर्च गर्न दिएको निर्देशन मन्त्रालयहरूले नमानेको उल्लेख गर्दै उहाँले यस्तो आरोप लगाउनुभयो। अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकतामा कुनै अग्रगति र ज्यान प्राण नभएको उहाँले बताउनुभयो। समाजवाद उन्मुख अर्थतन्त्र बनाउने भनिएको भए पनि उहाँले सार्वजनिक सेवा, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा नराखी कसरी त्यो लक्ष्य भेटिन्छ भन्ने स्पष्ट नभएको पनि बताउनुभयो। अर्थतन्त्र बलियो बनाउने र विश्व अर्थतन्त्रसँग प्रतिस्पर्धी क्षमता राख्ने बनाउने कार्यक्रम नरहेको भन्दै उहाँले आलोचना पनि गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हरिबोल गजुरेलले सरकारका प्रधानमन्त्री र मन्त्रीहरू नै खुलेआम भ्रष्टाचारमा संलग्न भएको आरोप लगाउनुभयो। संसद बैठकमा सम्बोधन गर्दै सांसद गजुरेलले प्रधानमन्त्री र मन्त्रीहरूले नै भ्रष्टाचार गरिरहेको तथ्यहरू आइरहेको बताउनुभयो। म एउटा कुरा स्मरण गर्न चाहन्छु, हिजो म सिंहदरबार गएँ, त्यहाँ लेखिएको छ म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने टाँसिएको छ। उहाँले भन्नुभयो खुलेआम भ्रष्टाचार भइरहेको छ, सरकारका प्रधानमन्त्री मन्त्रीहरू खुलेआम भ्रष्टाचार गरिरहेका छन्, तथ्यहरू आइरहेका छन्, अब त्यहाँ मजाक छ, साइनबोर्ड टाँसिएका छन्, उहाँको भनाइरहेको छ। नेता गजुरेलले भ्रष्टाचार गरेर बस्ने प्रधानमन्त्री र मन्त्रीहरूलाई कठालामा समाउन सक्ने कि नसक्ने भनेर प्रश्न पनि गर्नुभएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 7 का सन्दीप कुमार उपाध्याय र कमलादेवी उपाध्याय पति पत्नी हुन्। दुवैजनाले वैशाखको 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा फरक फरक पार्टीबाट उम्मेदवारी दर्ता गराए। सन्दीप नेकपा एमालेका तर्फबाट वडा नम्बर 7 को खुल्ला सदस्य र कमलाले नेपाली कंग्रेसबाट महिला सदस्य पदमा उम्मेदवारी दिनुभयो। दुवैजना फरक फरक ढङ्गले प्रचारमा खटिए, आफ्ना पार्टीका मेयर उपमेयर उम्मेदवारहरूसँग खटिए। उनीहरूको मेहनतले परिणाम देखायो। दुवैजना सदस्य पदमा निर्वाचित भएका छन्। एकले अर्कालाई मत पनि नदिएको उनीहरूले बताएका छन्। हामी श्रीमान श्रीमती हौं, तर एकले अर्कालाई भोट हालेनौं। कमलाले भनेकी छिन्, उहाँ एमाले कंग्रेस कसरी उहाँलाई भोट हाल्न सक्छु र? एउटै परिवारको व्यक्ति भए पनि श्रीमानलाई भोट दिँदा राजनीतिक बेइमानी हुने भएकाले मत नदिएको कमलाले बताउनुभयो। परिवारका सदस्य भए पनि हरेक व्यक्तिको विचार फरक फरक हुन्छ। उहाँले भन्नुभयो, विचार र सिद्धान्तले नै पार्टीमा जोडिने हो, उहाँको भनाइ छ। बुधबार निर्वाचन अधिकृतको कार्यालयले वडा नम्बर 7 मा निर्वाचितहरूको विवरण सार्वजनिक गर्यो। दुवैजना निर्वाचित भए। दुवैजना कसरी निर्वाचित हुनुभयो भन्ने प्रश्नमा कमलाले भन्नुभयो, टिकट पाएपछि वडाका सबै घरमा पुगेकी छु, मसँगै सबैसँग मत मागेकी छु, उहाँले पनि सबैसँग मत माग्नुभयो होला। महिला सदस्यमा कमलाले 792 मत पाउनुभयो भने उहाँका श्रीमान सन्दीपले खुल्ला सदस्यमा 755 मत पाउनुभयो। दोस्रो खुल्ला सदस्यमा भने कंग्रेसका आयात बहादुर छेत्री 750 मतसहित चुनिनुभयो। यो वडाको वडा अध्यक्षमा नेकपा एमालेका ज्ञानेन्द्र बहादुर बहेक छेत्री 769 मतले विजयी हुनुभयो। दलित महिला सदस्यमा कंग्रेसकी देवी सरा सुनार 792 मतसहित निर्वाचित हुनुभयो। एक दम्पति जसले फरक पार्टीबाट चुनाव लडे तर दिएनन् एक अर्कालाई भोट, अनि एक दम्पति जसले फरक पार्टीबाट चुनाव लडेर चुनाव जिते पनि तर दिएनन् एक अर्कालाई भोट। दर्शक महानुभाव, यो समाचार पढिसके पछाडि, हेरिसके पछाडि, सुनिसके पछाडि तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर पदका प्रत्याशी बालेन शाह प्रतिनिधिका रूपमा ललितपुर महानगरपालिकाको मतगणना स्थल पुग्नु भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 10बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका नरसिंह व्यञ्जनकारको प्रतिनिधिका रूपमा मतगणनामा सहभागी हुन शाह ललितपुर पुग्नु भएको हो। ललितपुरमा उहाँले कङ्ग्रेस उम्मेद्वार चिरीबाबु महर्जन लगायतसँग कुराकानी गर्नुभएको जनाइएको छ। उहाँले ललितपुर र काठमाडौँलाई कसरी जोड्न सकिन्छ र विकास कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा कुराकानी गरेको स्रोतले बताएको छ। चीनका लागि प्रस्तावित नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले चीनलाई दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको पूर्ण सदस्यता दिलाउन आवाज उठाउने प्रतिबद्धता जनाउनु भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिमा सुनवाईका क्रममा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो कार्ययोजनामा लिखित रूपमा नै चीनलाई सार्क राष्ट्रको पूर्ण सदस्यता दिलाउन आवाज उठाउने उल्लेख गर्नुभएको छ। श्रेष्ठको नाम समितिले मंगलबार नै अनुमोदन गरिसकेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्न सरकारले लक्ष्य लिएको बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा बोल्दै उपाध्यक्ष पौडेलले महिनावारी महिलाहरूको समस्याको रूपमा देखा परेको उल्लेख गर्दै ती समस्या हल गर्नका लागि सरकारले विद्यालयहरूमा महिनावारीमा लगाइने प्याड निशुल्क वितरण गरिरहेको र अब सबै महिलाहरूलाई निशुल्क वितरण गर्ने गरी बजेट, नीति तथा कार्यक्रम ल्याउने बताउनुभयो। उहाँले पहाडका विद्यालयहरूमा महिला छात्रावासको संख्या बढाउने विषयलाई पनि आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने योजना प्रस्तुत गर्नुभयो। विद्यालय तहका छात्राहरूलाई अध्ययनका लागि सहज बनाउन पनि सरकारले पहाडका विद्यालयमा छात्रावासको आवश्यक व्यवस्था मिलाउनुको विकल्प नरहेको पनि उहाँले बताउनुभयो। उपाध्यक्ष पौडेलले महिला सशक्तिकरणका लागि राष्ट्रिय महिला आयोगको कामलाई प्रभावकारी बनाउने विषयमा पनि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकता दिने बताउनुभयो। राष्ट्रिय योजना आयोगले नै महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारको लक्ष्य रहेको बताएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उदयपुरको उदयपुर गढी 6 नेपाल टारमा बा 25 च 7819 नम्बरको कार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। दुर्घटनामा विराटनगर महानगरपालिका 5 चाँदनी चोक बस्ने 34 वर्षीय डेभिड भनिने देवेन्द्र चापागाईको ज्यान गएको हो। दुर्घटनामा विराटनगर महानगरपालिका वडा नम्बर 5 बस्ने 31 वर्षका विशाल राय, 23 वर्षका सुजन खतिवडा, 27 वर्षका सागर घिमिरे र 35 वर्षका सुरज पौडेल रहेका छन्। उनीहरूलाई उपचारका लागि विराटनगर पठाइएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तोष आचार्यले जानकारी दिनुभयो। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको दिन एका बिहानै काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सिलिन्डर विस्फोटन गराएको अभियोगमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा आफूहरूलाई नेपाल कम्युनिस्ट पार्टी सिवादी नामक समूह सदस्य बताउने गोर्खाका हरिकृष्ण थापा, काभ्रेका करण श्रेष्ठ, भोजपुरका युवराज थापा र खोटाङका भरत कुमार राई रहेको जनाइएको छ। काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता एसपी दिनेश राज मैनालीका अनुसार उनीहरूले चुनावका बेला आतंक सृजना गर्ने उद्देश्यले बिहान अन्दाजी 2 बजेतिर सिलिन्डर ग्यासमा आगो लगाएर विस्फोट गराएका थिए। पहिले विस्फोट हुन लागेको सूचना पाएपछि बानेश्वरबाट इन्सपेक्टरको नेतृत्वमा टोली परिचालन भएको थियो। उहाँले भन्नुभयो, तर प्रहरी पुग्नु केही मिनट अगाडि मात्र विस्फोट भएको थियो। प्रहरी टोली ठूलो क्षतिबाट जोगिएको थियो, उहाँको भनाइ छ। विस्फोटनबाट दृष्टि आँखा केन्द्र रहेको भवन र एक कन्सल्टेन्सी रहेको घरको सिसा फुटेको थियो। पक्राउ परेका मध्ये भरत कुमार यसअघि पनि हातहतियार तथा खरखजना, बैंकिङ कसुर तथा कर्तव्य ज्यान मुद्दामा पक्राउ परिसकेका व्यक्ति भएको प्रहरीले जनाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तोकिएको समयभित्र विद्यालय व्यवस्थापन समिति गठन गर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। केन्द्रको शैक्षिक योजना तथा विकास महाशाखा शिक्षक व्यवस्थापन समन्वय शाखाले पत्राचार गर्दै गठित समितिको म्याद सकिएको भए वा नियमअनुसार गठन नभएको भए तोकिएको समयमा गठन गर्न भनेको छ। शैक्षिक योजना तथा विकास महाशाखा निर्देशक वसन्त प्रसाद कोइरालाले सामुदायिक विद्यालयको सञ्चालन, व्यवस्थापन तथा रेखदेख गर्ने प्रयोजनका लागि गठित विद्यालय व्यवस्थापन समितिको प्रचलित कानुन बमोजिम म्याद समाप्त भइसकेको भए शैक्षिक सत्र सुरु भएपछि प्रचलित कानुन अनुसार गठन गर्नुपर्ने बताएको जनाइएको छ। गायिका अस्मिता अधिकारीलाई छिन्नलता प्रतिभा पुरस्कार 2079 प्रदान गरिने भएको छ। छिन्नलता गीत पुरस्कार गुठीले यस वर्षको सम्मान अधिकारीलाई प्रदान गर्ने निर्णय गरेको हो। आफूले पुरस्कार पाउने घोषणा भएपछि सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै गायिकाले आफू खुसीले अवाक भएको बताएका छिन्। नेपाली सङ्गीत जगतको यति ठूलो सम्मान मेरा लागि गीत सङ्गीत क्षेत्रमा अझै अगाडि बढ्न ठूलो प्रेरणा हुनेछ, उनले भनेकी छिन्। नेपाली आइडलको दोस्रो सिजनबाट अधिकारी सङ्गीतमा चम्किएकी हुन्। साली मन पर्यो, तिम्रो घरको वरिपरि, रुमालै चिनो धोइ धोइ, माटोको सिन्दुर लगायतका उनका गीतहरू चर्चित रहेका छन्। सरकारले आर्थिक वर्ष 2079-80 मा कृषि क्षेत्र केन्द्रित कार्यक्रम ल्याउने संकेत गरेको छ। प्रतिनिधि सभाको बजेटमा सिद्धान्त प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले भूमिगत तथा सतह सिंचाई सुविधा विस्तार गर्ने, सहकारी मार्फत चक्लाबन्दी खेती विस्तार गर्ने लगायतका योजना सुनाउनुभयो। किसानलाई सिंचाई प्रयोजनमा विद्युत महसुल छुट दिने सरकारको तयारी छ। यसबाहेक आगामी बजेटमा वित्तीय साधनमा किसानको पहुँच बढाउने, बिउ, कृषि सम्बन्धी सिपमूलक तालिम र प्राविधिक सहयोगमा समेत बजेट केन्द्रित हुने अर्थमन्त्री शर्माले बताउनुभयो। कृषि बजारको पहुँच विस्तारदेखि नस्ल सुधार र पशु स्वास्थ्य सेवाको विस्तारमा समेत बजेट केन्द्रित हुने जनाइएको छ। मंगलबार 85 अङ्कले घटेको सेयर बजार बुधबार भने सामान्य बढेको छ। बुधबार सेयर बजार परिसूचक नेप्से 8.9 अङ्कले बढेर 2274.42 बिन्दुमा पुगेको छ। बुधबार बैंक, विकास बैंक, होटल, जलविद्युत, फाइनेन्स, अन्य माइक्रो फाइनेन्स तथा लगानी समूहको सेयर बढेको छ। 227वटा कम्पनीका 31,56,000 कित्ता सेयर 1 अर्ब 32 करोड 63 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 5 करोड 38 लाख 30 हजार रुपैयाँको सेयर किनबेच भएको छ। बुधबार सबैभन्दा धेरै राधी जलविद्युत कम्पनीको सेयर 6%ले बढेको छ। सूर्योदय ओमी लघुवित्त कम्पनीको सेयर भने 10%ले घटेको जनाइएको छ। डिजिटल मुद्रा क्रिप्टोकरेन्सीले विश्वका धेरै मानिसहरूलाई रातारात धनी बनाइदिएको छ। कतिपय मानिसहरूले भने त्यही क्रिप्टोकरेन्सीका कारण आफ्नो जीवनभरको कमाई समेत गुमाउनु परेको छ। डिजिटल दुनियाँका एक चर्चित स्टारले पनि क्रिप्टोकरेन्सीबाटै केवल एक दिनमै करिब 35 करोड रुपैयाँ गुमाएका छन्। विश्वमा क्रिप्टोकरेन्सीको बजार धाराशायी हुँदा उनले करोडौं रकम क्षणभरमै गुमाउनु परेको हो। करोडौं रकम गुमाएसँगै उनी डिप्रेसनको शिकार बनेका छन्। ओलाजिदे ओलायङ्का विलियम्स बेलायती युट्युबर तथा ऱ्यापर हुन्। सोसल मिडियामा उनी केएसआई को नामले चर्चित छन्। उनले क्रिप्टो मार्केटबाट 28 लाख डलर गुमाएका छन्। केएसआईले क्रिप्टोकरेन्सी लुनामा लगानी गरेका थिए, जसबाट उनलाई भारी नोक्सानी भएको जनाइएको छ। लुनाको सेयर मूल्यमा 24 घण्टाको बीचमा 97% गिरावट हुँदा उनले करोडौं रकम गुमाउनु परेको हो। क्रिप्टोकरेन्सीको मार्केट क्र्यास हुँदा त्यसको असर बिटकोइन तथा इथेरियम जस्ता ठूलो क्रिप्टोकरेन्सीको मूल्यमा पनि परेको जनाइएको छ। अन्टार्क्टिकामा सूर्य अस्ताएको छ। संसारका सबैजसो ठाउँमा सधैँ नै हरेक दिन बिहान सूर्य उदाउनेछ, तर अन्टार्क्टिकामा भने अबको 6 महिना बिहान हुने छैन। त्यहाँ अबको आधा वर्ष केवल अँध्यारो हुनेछ। अर्थात् त्यहाँ बस्ने वैज्ञानिक तथा आसपास बस्ने मानिसहरूले अब केवल अक्टोबर महिनामा मात्र अन्टार्क्टिकाको आकाशमा सूर्य देख्न पाउनेछन्। सन् 2022 को मे 12 मा अन्टार्क्टिकामा यो वर्षको अन्तिम सूर्यास्त भएको हो। अन्टार्क्टिकामा युरोपको कन्कार्डिया रिसर्च स्टेसनमा रहेका 12 जना वैज्ञानिकहरू, अन्वेषक तथा कर्मचारीहरूले अबको 6 महिनासम्म सूर्य देख्न पाउने छैनन्, किनकि अन्टार्क्टिकामा सूर्यास्त भएको छ। अबको 6 महिना त्यहाँ केवल रात हुनेछ। जुन समय हामी कहाँ गर्मी हुन्छ त्यसबेला अन्टार्क्टिकामा ठन्डी सुरु हुन्छ। कन्कार्डिया रिसर्च स्टेसनको तापक्रम -80 डिग्री सेल्सियससम्म झर्ने बताइएको छ। वास्तवमा यी 6 महिनाको ठन्डी यी वैज्ञानिकहरूका लागि कुनै उपहारभन्दा कम हुँदैन। त्यही मौसममा अन्टार्क्टिकामा सबैभन्दा धेरै अनुसन्धान हुने गरेको छ। आगामी 6 महिनासम्म त्यहाँ विभिन्न खालका अनुसन्धान हुनेछन्। अबको 6 महिना न त कोही अन्टार्क्टिकामा जानेछ, न त कोही अन्टार्क्टिकाबाट बाहिर निस्कनेछ। अन्टार्क्टिकाका लागि कुनै पनि उडान हुने छैन। त्यहाँ थप कुनै पनि खानेकुरा जाने छैन। अहिले रहेको मौजदात सामानकै भरमा 12 जना मानिसले आफ्नो जीवन बिताउनेछन्। स्मरण रहोस्, अन्टार्क्टिकामा 6 महिना अँध्यारो र 6 महिना उज्यालो हुने गर्दछ। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई विश्व बैंकले 16 करोड डलर सहयोग गरेको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले बुधबार संसदलाई जानकारी दिँदै विश्व बैंकबाट छिट्टै 16 करोड डलर प्राप्त हुने जानकारी दिएको समाचार संस्था एएफपीले जनाएको छ। देशमा पेट्रोल सकिएर हाहाकार भइरहेका बेला प्राप्त हुन लागेको यो रकमले पेट्रोल र अन्य इन्धन खरिद गर्ने योजना रहेको प्रधानमन्त्री विक्रमासिंघेले बताउनु भएको जनाइएको छ। त्यस्तै उनले भारतले ऋण सहयोगमा इन्धन दिने भएकाले समस्या कम हुने अपेक्षा गरेको बताएका छन्। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन चर्किएको छ। विदेशी मुद्राको चरम अभावका कारण औषधि, इन्धन लगायतका अत्यावश्यक वस्तुको अभाव भएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। लाखौं परिवार भोकमरीमा धकेलिएको जनाइएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल टी20 लिगको आधिकारिक घोषणा गरेको छ। बुधबार राजधानीको एक होटलमा कार्यक्रम आयोजना गरेर नेपालको आधिकारिक टी20 लिग घोषणा गरेको हो। असोज 8 गतेदेखि कार्तिकको 5 गतेसम्म हुने नेपाल टी20 लिगमा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। यसअघि प्रेस विज्ञप्ति मार्फत लिगको घोषणा गरिए पनि क्यानले मिति घोषणा गरेको थिएन। भारतीय कम्पनी 73 स्पोर्ट्सलाई आयोजनाको अधिकार दिएर क्यान आलोचित बनेको थियो। पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपालको आधिकारिक टी20 लिग घोषणा गर्न पाउँदा खुसी लागेको बताउनुभयो। क्यानको साधारण सभाबाट दुई पटकसम्म टी20 लिग गर्न सरकारले स्वीकृति नदिँदा रद्द गर्ने कि भन्ने सोचमा समेत पुगेको उहाँले बताउनुभयो। 2 वर्षको मेहनतपछि लिग घोषणा गर्न सफल भएको उहाँले बताउनुभयो। यसको पहिलो संस्करण सेप्टेम्बर 24 देखि अक्टोबर 22 सम्म हुनेछ। आगामी 15 दिनमा टिम लगायत सबै कुरा घोषणा हुने उहाँले बताउनुभयो। यसैगरी नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले यसलाई नेपाली क्रिकेटको ऐतिहासिक दिन भएको बताउनुभयो। 2076मा चतुरबहादुर चन्दको नयाँ नेतृत्व आएदेखि नै फ्रेन्चाइज लिग गर्ने सोचमा भए पनि कोभिड महामारी लगायतले गर्दा ढिला भएको उहाँले बताउनुभयो। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी बिहान खाली पेटमा मनतातो पानी पिउँदा के के फाइदा हुन्छ त यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। पानी र जीवनको गहिरो सम्बन्ध भए झैँ पानी र स्वास्थ्यको पनि गहिरो सम्बन्ध छ। पानीको मात्रा, पिउने समय र पिउने तरिकाले स्वास्थ्य लाभ वा हानिको निर्धारण गर्दछ। पानी बिना शरीरभित्रका कुनै पनि क्रियाहरू सम्भव हुँदैनन्। शरीरका क्रियाहरूमा अवरोध सृजना भएमा हाम्रो स्वास्थ्य बिग्रन्छ। तसर्थ हाम्रो स्वास्थ्य पानीमा भर पर्दछ। प्रशस्त पानी सही समयमा र सही तरिकाले पिउने गरेमा हामी धेरै रोगबाट बच्न सक्दछौँ। हरेक दिन 3 देखि 4 लिटर पानी पिउने गर्नु शरीरका लागि राम्रो हुने चिकित्सकहरू बताउँछन्। बिहान उठेपछि खाली पेटमा मनतातो पानी पिउनु शरीरका लागि निकै फाइदाजनक मानिन्छ। उमालेको पानी मनतातो भएर सेलाएपछि पिउनु स्वास्थ्यका लागि लाभदायक हुने अनुसन्धानले देखाएको छ। त्यसो त बिहान खाली पेटमा मनतातो पानी पिउनुका फाइदाहरू के के हुन् त? बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनाले टाउको दुख्ने समस्याबाट छुटकारा पाउन मद्दत मिल्नुका साथै यसले श्वासको दुर्गन्ध र अन्य ब्याक्टेरियाको संक्रमण हुनबाट बचाउँछ। दिनहुँ बिहान मनतातो पानी पिउनाले शरीरमा रक्त सञ्चार सन्तुलित र नियमित हुन्छ। पानी पिउनाले एसिडिटीको समस्या पनि कम हुन्छ र पेट सफा हुन्छ। बिहान खाली पेटमा मनतातो पानी पिउनाले कब्जियतबाट छुटकारा मिल्छ। पर्याप्त पानी पिउनाले जोर्नीको दुखाइ पनि कम हुन्छ र हड्डी मजबुत बनाउन सहयोग गर्दछ। तपाईँलाई भोक नलाग्ने समस्या छ भने एक गिलास मनतातो पानीमा एउटा कागतीको रस, मरिच र नुन हालेर पिउनुहोस्। यसले तपाईमा भोक जगाउँछ। रुगाखोकी लागेमा पर्याप्त मात्रामा मनतातो पानी पिउनु आवश्यक हुन्छ। यसले शरीरमा आराम मिल्छ। यदि छालामा चाउरीपना तथा दाग धब्बाहरू आएका छन् भने हरेक दिन बिहान खाली पेटमा मनतातो पानी पिउनुहोस्। चिया कफीको साटो ग्रिन टी पिउनुहोस्। यसले छाला चम्किलो बनाउने र शरीरको तौल कम गर्न पनि मद्दत गर्दछ। बिहान खाली पेटमा मनतातो पानीमा कागतीको रस राखेर पिउनाले शरीरका विषाक्त पदार्थ बाहिर निस्कन्छन् र शरीरको रोग प्रतिरोधी क्षमता पनि बढ्दछ। यदि तपाईलाई निकै थकाइ लाग्ने समस्या छ भने बिहान मनतातो पानी पिउने बानी गर्नुहोस्। मांसपेशीलाई यसले तन्दुरुस्त राख्न मद्दत गर्दछ। हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो र हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आएको हेल्थ टिप्स खास गरी यो चुनावको बेला भएर केही दिन हामीले प्रस्तुत गरेका थिएनौँ। अब हामी निरन्तर रूपमा प्रस्तुत गर्छौँ। हाम्रो यो प्रयास तपाईलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजका लागि आजको प्रश्न छ, नै प्रकाशनले 2078 सालको नै देरुनिख अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? नै प्रकाशनले 2078 सालको नै देरुनिख अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।